यो जमातलाई देखेर सबै दङ्ग परेका छन्। बालेन शाहको क्रे*ज यस्तो भयो नि, बालेन शाहको क्रे*जले गर्दाखेरि अहिले नेपाल नै हल्लिने भइसकेको छ। सायद बालेन शाहको एउटा नाम मात्रै यदि काफी छ नि, बालेन शाहले एउटा स्ट्याटस लेख्नुभयो भने देशमा जे पनि गर्न सक्छौँ, जस्तो पनि गर्न सक्छौँ भन्नेहरूको लाइन छ, लस्कर छ। अहिलेको अवस्थालाई हेर्ने हो भने युवाभरि सबै बालेन शाहको पछाडि लागेका छन्। बालेन शाह यस्तो नाम हो नि, एउटा यस्तो क्रे*ज हो नि, त्यो सम्झिँदा पनि सम्झिन नसक्ने र भुल्दा पनि भुल्न नसक्ने खालेको भइसकेको छ। अहिले बालेन शाहदेखि सरकार पनि डराउने अवस्थामा भइसकेको छ। झन् अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले झन् बालेन शाहको बारेमा यता भन्नुहुन्छ उता भन्नुहुन्छ नि, बालेन शाहले झन् टक्कर ल्याउन खोजेको जस्तो मान्नुभएको छ। अनि जनताले झन् धेरै बाहरूलाई हेला गर्छन्, बाहरूलाई मन पराउँदैनन्, बाहरूलाई नफरत गर्छन् नेपाली जनताहरूले। त्यसैले युवालाई साथ सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, युवालाई अगाडि बढाउनुपर्छ। युवा भनेको हाम्रो साहस हो, युवा भनेको हाम्रो खम्बा हो, युवा भनेको हाम्रो भरोसा हो भन्ने कुरो सबैलाई थाहा छ। अब देश बनाउँछ त केवल युवाले मात्रै बनाउँछ, अरू कसैले देश बनाउनै सक्दैन, बनाउने सक्दै सक्दैन भन्नेमा अहिले नेपाली जनताहरू पुगिसकेका छन्। त्यसैले बाहरूलाई देखेर अहिले चाहिँ यतिसम्म आएको छन्, बाहरूलाई देखेर अहिले चाहिँ एकदम अगाइसकेका धेरै भन्दा पनि धेरै युवा युवती हुन्, चाहे बुढापाका हुन् चाहे बालबच्चा हुन्, सबैले चाहिँ अहिले बालेन शाहलाई एकदम मन पराइरहेका छन्। कुनै बेलामा रवि लामिछानेको यस्तो क्रे*ज थियो नि, हो त्यो क्रे*ज भन्दा पनि माथि हाइएस्ट क्रे*ज चाहिँ अहिले बालेन शाहले एकदम कब्जा गरेर राख्नुभएको छ। बालेन शाहले मेयर हुँदा चाहिँ यति कब्जा गर्नुभएको छ भने झन् अलि माथिल्लो ठाउँमा पुगेपछि के गर्नुहुन्छ होला, कस्तो हुन्छ होला, देश के साँच्चीकै बन्छ कि बन्दैन त भन्ने हामीले हेर्न थोरै बाँकी छ। तर देश बन्छ, देश बनाउने भनेको युवाले नै हो। युवा शक्ति भनेको बालेन शाह हो। बालेन शाहलाई चाहिँ अगाडि बढाउनै पर्छ। हामी युवाहरू सबै लागेर, सबै देशवासी लागेर चाहिँ अबको 84मा चाहिँ बालेन शाहलाई सबैले हेर्नुपर्ने हुन्छ। सबैले चारैतिरबाट सके जतिको सहयोग गरेर देशैभरिबाट उठ्नुपर्छ, देशैभरिबाट जाग्नुपर्छ र देशैभरिबाट जगाउनुपर्छ भन्ने चाहिँ मेरो सिद्धान्त हो। अनि तपाईँको सिद्धान्त के छ, तपाईँको विचार के छ, कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। सबै साथीहरूले आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद।